राष्ट्र पनि हुन सक्ने हो। यसका विभिन्न रूपहरू होलान्, तर मैले अहिले भनेको भने धर्मसापेक्ष हुनुपर्छ है राष्ट्र। होइन भने समाज अनैतिक हुन्छ, समाज भ्रष्ट हुन्छ, समाज आपराधिक हुन्छ, पारिवारिक मूल्य र मान्यताहरू हराउँदै जान्छन्, जान लागिसक्यो नि अहिले त। पारिवारिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यता सबै हराउन लागिसक्यो। र हाम्रा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ होला एक दुईजना, नाङ्गै हिँड्न थालिसक्नुभयो, कट्टु लगाएर हिँड्न थालिसक्नुभयो। अब एक वर्षपछि त नाङ्गै हिँड्नुहुन्छ। समाजमा यदि उहाँ त्यो कुरालाई रोक्न सकेन भने, तर अहिलेकै ट्रेन्डमा त रोक्ने अवस्था कुनै प्रावधान छैन, कसले रोक्न सक्छ? अहिले एकजना महिला नाङ्गै भएर त हिँडेन भने कसैले के गर्नु सक्छ? त्यो कानुन छैन, नियम छैन, केही पनि छैन, कसरी के गर्नु सक्छ? तपाईँ र हामी हेरेर बसेका छौँ। कहिले बसमा जाँदाखेरि, मतलब टेम्पोमा जाँदाखेरि कहिले पुरै ज्यानबाट बाहिर हिँड्नुपर्ने हुन्छ, होइन? घाँटी नै हुन्छ कि एकदम अलर्ट हुन्छ। यस्तो स्थिति हो। त्यस कारणले राष्ट्रको पहिचानको लागि है राजतन्त्रको आवश्यकता छ, राष्ट्रतन्त्रको आवश्यकता छ, जस्तै यो शाहवंशी राष्ट्र र समाजलाई अधर्मी, अनैतिक, नास्तिक, आपराधिक, भ्रष्ट हुनबाट बचाउनको लागि धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, धर्मको महत्त्व हुनुपर्छ, धर्मले भन्न पाउनुपर्छ, होइन? कानुन बनाउँदाखेरि धार्मिक समुदायले सोध्नु पऱ्यो नि, यो कानुन, होइन, धार्मिक समुदायले बोल्न पाउनु पर्यो। तर अहिले त छैन। अहिले आएको भएमा हामी बोल्न पाउँदैनौँ। संसदले जे बनायो, सर्वोच्च अदालतले जे निर्णय गर्यो त्यही नै हुन्छ। सर्वोच्च अदालतले भर्खरै एउटा फैसला गरेको छ, तपाईँलाई थाहा छ? बोक्सीको बारेमा फैसला गर्दाखेरि सर्वोच्च अदालतले के भन्यो, फैसलामा के भनेको छ भने, मलाई लाग्छ सर्वोच्च अदालत आफ्नो कार्यक्षेत्रभन्दा धेरै बाहिर गएर बोलेको छ भन्ने मलाई लाग्छ। त्यसमा है, के भनेको छ भने बोक्सी भन्ने हुँदै हुँदैन, भूत प्रेरित भन्ने हुँदैन भन्छ सर्वोच्च अदालत। संसारभरिका मान्छेहरू, वैज्ञानिकहरू पनि चकितै छन्। अहिले कसैले भन्न सकेको छैन। अमेरिकामै अहिले भूतका कुराहरू, घोस्टका कुराहरू हामी सुनिराखेका छौँ। बेलायतमै घोस्टका कुराहरू हामी मान्छेले देख्यौँ भन्छन्। अब यो के हो भन्ने कुरो सर्वोच्च अदालत, नेपालको सर्वोच्च अदालतले भन्यो, संसारको कसैले नभनेको कुरो भन्यो। भूत भन्ने हुँदैन, कप्टिनी बोक्सिने भन्ने हुँदैन, यो प्रेरित भन्ने हुँदैन। भोलि सर्वोच्च अदालतले ईश्वर भन्ने हुँदैन भन्छ। नेक्स्ट, ईश्वर भन्ने पनि छैन, मृत्युपछि जीवन पनि छैन, स्वर्ग पनि छैन, नरक पनि छैन भन्ने अदालतले भन्छ क्या कुरो। अनि त्यसपछि हामी नेपालीहरू त्यही फलो गर्ने छैन, छैन। यो कारणले मैले अहिले यो विषय उठाएको र मलाई के लाग्छ भने अहिले फेरि यो देशमा राष्ट्र फर्किन्छ एक दिन, र यो देश धर्मसापेक्ष राष्ट्र हुन्छ एक दिन। त्यो बेला क्रिस्चियनहरूको अवस्था के हुने हो भन्ने बारेमा हामीले अहिलेदेखि नै सोच्नुपर्छ। धन्यवाद। अलिकति लामो भयो, क्षमा गर्नु होला।